तपाईहरुको ओडामा वर्षेनी जंगली हात्तीले आतंक मचाउने गरेका छन्, हैन? जंगली हात्तीले कृषि बालीमा क्षति पुर्याउने गरेका छन्। यो जंगली हात्तीले वर्षेनी क्षति पुर्याएका किसानले कहिले राहत पाउँछन्?
यो पनि बडा गजब कुरो, बहुत मार्मिक प्रसङ्ग तपाईँले उठाउनुभयो केशवजी। वास्तवमा वार्ड नम्बर 5 मा यता बाह्रदशी सिमानासँग जोडिएको हाम्रो बिरिङ खोला, यो यति तपाईँको समस्या र एउटा दुःखदायी अथवा अब के भनौँ यसलाई, यो हात्तीको समस्या यति तपाईँको वार्ड नम्बर 5 मा झापा गाउँपालिका अन्तर्गत वार्ड नम्बर 5 का जनता यति ग्रसित र त्रसित छन्। तपाईँको बाली नाली लाउँदा समयमा बाली त हुने तर हुन नदिने। यसपालि पनि तपाईँको हात्ती 50वटा 40वटा हुलका हुल आएर हामी हाम्रो झापा गाउँपालिकाको वार्ड नम्बर 5 मा धेरै नै दुःख पायौँ। रात रात दिन दिन नभन्दै यहाँका सशस्त्र साथीहरू जिल्लाबाट आउनुभयो, डेपु साहबसँग पनि सहकार्य भयो र यी कुराहरू देख्दाखेरि हामी पनि आजित र वाक्क भएको छौँ। अब एउटा यो प्रसङ्ग उठान गर्नुभयो हजुरले, बडो राम्रो। यसपालि पनि झापा गाउँपालिकामा यो 2079 मा तपाईँको झन्डै समथिङ 50 देखि 55 बिघा मकै नष्ट गरिएको अवस्था छ मेरो वडामा। यो वडामा त्यो नष्ट गरिएको अवस्थामा यहाँका किसानले पनि तपाईँको जाने कहाँ त स्थानीय सरकार वडामा आउने, पालिकामा आउने, यी कुराको देख्दाखेरि यहाँबाट पालिकाका हाम्रा अध्यक्षज्यूसँग पनि सहकार्य भएर उहाँको पनि पहल रह्यो, हाम्रो पनि पहल रह्यो, समन्वय गरेर यहाँदेखि हामी जिल्लामा यी कुराहरू उठान गऱ्यौँ। यहाँ कृषि मन्त्री हाम्रा भक्ति सिटौलाज्यू पनि आउनुभयो माननीय, र यहाँ लगायत तपाईँका जिल्लाका हाम्रा डेफु साहब, हाम्रा सुरुङ्गा वनका रेन्जर साहबहरू, यहाँ तपाईँको अनि हाम्रा यहाँ बिओपीका सशस्त्र क्याम्पका इन्सपेक्टर साहबहरू र चौकीका हाम्रो अक्षय साहब लगायत सबै टिमहरू हामी गयौँ। अब कसरी जाने यो समाधानको बारेमा के गर्ने भन्दाखेरि यी विषयमा हामीले 4-5 चोटि पटक पटक स्थलगत निरीक्षण गर्दाखेरि यसपालि अब त्यो सिस्टममा कहाँबाट आउँछ अनि डेफु साहबसँग कुरा हुँदाखेरि उहाँ पनि 4-5 चोटि आउनुभयो र म लगायत हाम्रो टिम लगायत सबै हामीले सहकार्य गरेर एउटा किसानलाई हामीले फर्म भर्यौँ, के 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 डकुमेन्ट जति चाहिने हामीले त्यो दियौँ, उहाँहरूले माग राख्नुभयो र हाम्रो पहलमा हामीले एउटा सहकार्य गरेर एउटा किसान बराबर 10,000 को क्षतिपूर्ति दियौँ। तर त्यो बराबर हुँदैन केशवजी, तर के गर्नु त, अब अरू हामीसँग उपाय पनि नभएको कारणले हामीले सक्ने एउटाले हामीले एउटा किसान बराबर 10,000 को चाहिँ हामीले जिल्लामा यहाँदेखि सबै डकुमेन्ट बुझाएर प्रहरीको मुचुल्का उठाएर हामीले व्यवस्था गरेका छौँ। र मोटामोटी हिजो कि अस्ति 2-4 दिन भयो, जम्मा 51 जना भरेको कृषकमा 22 जनाको लागि चाहिँ पैसा आइसक्यो। एउटा मान्छे बराबर, एउटा किसान बराबर, एउटा घर बराबर 10,000। र अरू पनि बाँकी नै छन्, अरू पीडितहरू बाँकी छन्, उहाँलाई पनि हुनुपर्छ भन्ने मेरो तर्फबाट जोरदार माग छ सरकारसँग। र यसलाई कसरी हुन्छ यो वातावरण पनि मिलाइदिनु पर्यो भनेर तपाईँकै मिडियाबाट म चाहिँ उहाँहरूलाई म आग्रह गर्दछु केशवजी। र भोलिको लागि पनि अझै यसलाई हात्तीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कुन तरिकाले प्रभावकारी गर्न सकिन्छ, नत्र हाम्रा वडाका झापा गाउँपालिकामा वार्ड नम्बर 5 मा रहेका किसानहरू जुन तपाईँको यहाँ 300-400 बिघा लाउने 50-55 जना 60 जना किसानहरूले 50 बिघा खेती नष्ट गरेको अवस्थामा हुँदाखेरि उहाँको लगानी पनि डुब्ने हुँदाखेरि किसान त तपाईँको घर न घाटको हुन्छ। यी कुरा पनि तपाईँको हाम्रो सरकारलाई ध्यान जाओस्, यहाँ पनि तपाईँको केही गरिदियोस् भन्ने हाम्रो जोरदार माग छ।